इलेक्ट्रोनिक्स विषयमा नेपाली भाषामा सरल तरिकाले बुझ्न सकिने गरी प्रस्तुत गर्दै जाने उद्देश्य लिएर तपाईहरू समक्ष फेरि उपस्थित भएको छु। म सुभाष ढकाल, नमस्ते। साथीहरू, ऊर्जा भनेको जहिले पनि शक्ति उत्पन्न गर्नको लागि हो। यो एक स्वयंसिद्ध तथ्य हो, त्यसैले यसको कुनै उदाहरणहरू दिइराख्न आवश्यक छैन। त्यस्तै गरी जे काम म गर्न गइरहेको छु त्यो मनदेखि उत्पन्न भएको इच्छा शक्तिको उपज हो। त्यसैले यो इच्छा शक्तिको लागि कुनै ऊर्जा चाहिन्छ भने त्यो यहाँहरूको माया तथा प्रतिक्रिया हो। यसको सदा अपेक्षा राख्दछु। यति भन्दै अब यहाँहरूसँग एउटा अनुरोध गर्न चाहन्छु, कृपया दिल खोलेर हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अब लागौँ विषयवस्तुतर्फ। एउटा यस्तो बाटो छ जसमा यताबाट मान्छे उता जान सक्छ तर उताबाट यता आउन सक्दैन, मतलब त्यो बाटोलाई भनिन्छ वान वे। अब हामीले साइकलमा हावा त भरेकै होलाौँ, हामीले हावा भर्दाखेरि हावा भित्र जान्छ तर भित्रको बाहिर हावा बाहिर निस्किँदैन, त्यसलाई भनिन्छ भल्भ। त्यस्तै भल्भ हाम्रो मुटुमा पनि हुने गर्छ। अब यस्तो चिज पनि छ जसबाट करेन्ट यताबाट यता बग्छ तर उताबाट यता चाहिँ फर्किँदैन, त्यो चिजलाई भनिन्छ डायोड, जसको वास्तविक आकार यस्तो हुने गर्दछ र सङ्केत यस्तो हुने गर्दछ। अब यो सङ्केत नै काफी छ। अब हेर्नुहोस् त, यताबाट एरो यता लागेको छ, मतलब यताबाट यसरी पास हुन्छ भनेर भनेको हो। अब त्यस्तै गरी अब यहाँ विभिन्न प्रकारका डायोडहरू हुने गर्दछ इलेक्ट्रोनिक सर्किटहरूमा। अब त्यसमा मुख्य मुख्य जो धेरै मात्रामा प्रयोग हुन्छ त्यस्ता डायोडहरूको बारेमा म बताउन गइरहेको छु। अब सबभन्दा मुख्य रूपमा हुने गर्छ रेक्टिफायर डायोड। यो साधारण डायोडको रियल सङ्केत नै यही हो। अब यसमा अब अर्को डायोड, अब यसमा यस्तो एरो लगाएको छ, यो एरो लाइटको हो। अब के हुन्छ, अब यसमा लाइट परेपछि यो डायोड बन्छ। अब त्यस्तै गरी अर्को डायोड छ, त्यसमा यता एरो बाहिर निस्केको छ, यो भनेको यहाँबाट लाइट निस्किने हो, यसलाई भन्छ एलइडी, लाइट इमिटिङ डायोड। अब त्यस्तै गरी अर्को हुन्छ सर्टकी डायोड। यो भनेको एसएमपिएसहरूमा प्रयोग हुन्छ। यसको विषयमा पछि एसएमपिएसको च्याप्टरमा पक्कै पनि बताउनेछु। यो रहन्छ, यो हुन्छ जिनर डायोड। यो डायोड भोल्ट एकाइमा नापिन्छ, मतलब यो यति भोल्टको जिनर भनेर किन्नुपर्ने हुन्छ। त्यति भोल्टमा पुगेपछि बल्ल यसबाट करेन्ट पास हुन्छ। अब डायोडले कसरी काम गर्छ, हामीलाई थाहा छ पदार्थहरू कि कन्डक्टर हुन्छ कि इन्सुलेटर हुन्छ, मतलब कि त्यसबाट करेन्ट पास हुन्छ कि हुँदैन। अब प्रकृतिमा यस्ता मेटर पदार्थहरू पनि छ जसमा कन्डक्टरको गुण पनि हुन्छ र इन्सुलेटरको गुण पनि हुन्छ। फेरि नझुक्किनु होला, त्यो रजिस्टर होइन, रजिस्टरलाई कन्डक्टर नै मानिन्छ। त्यो एक स्टेटमा कन्डक्टर हुन्छ, अर्को स्टेटमा त्यो इन्सुलेटर हुन्छ। अब त्यसको सबैभन्दा सरल उदाहरण हो डायोड। अब छिट्टो बुझिहाल्नुको लागि मैले केही प्रयोगहरू लिएर आएको छु। अब प्रयोग नम्बर 1। अब प्रयोग नम्बर 1 मा तपाईँहरू हेर्न सक्नुहुन्छ, यहाँनिर ब्याट्री छ, यता प्लस छ, यता माइनस छ, यहाँ बल्ब छ, माइनस सिधा आएर बल्बमा पर्यो। अब प्लस हेर्नुहोस्, अब यहाँबाट एउटा डायोड उतापट्टि फर्केको छ, अब यहाँ बत्ती बलेको छ, ठिक छ। यहाँबाट प्लस उता पास भयो, यता बत्ती बल्यो। मैले फर्स्ट अध्यायमा के एउटा कुरो भनेको थिएँ भने इलेक्ट्रोनहरू पोजिटिभबाट नेगेटिभतिर बग्छ, तर वास्तवमा नेगेटिभबाट पोजिटिभतिर बग्ने कुरा हो इलेक्ट्रोनहरू। धेरै पहिले एकजना वैज्ञानिकले के भन्नुभएको थियो भने इलेक्ट्रोनहरू पोजिटिभबाट नेगेटिभतिर बहन्छ। त्यसैलाई आधार मानेर सर्किटमा जहिले पनि एरो, मतलब यो करेन्ट बग्ने दिशा बताइएको हो। अब हेर्नुहोस्, यहाँ पोजिटिभबाट नेगेटिभतिर नै बगेको देखाइएको छ। यो एउटा परम्परागत नियम हो। फेरि पछि आएर के पत्ता लाग्यो भने इलेक्ट्रोनहरू त होइन नेगेटिभबाट पोजिटिभ पो बग्दो रहेछ, तर त्यतिन्जेलसम्म इलेक्ट्रोनिक्समा धेरै विकास भइसकेको थियो। जस्तो अब डायोड बन्यो, डायोड बन्दाखेरि डायोडको सङ्केत यस्तो भयो, पोजिटिभबाट नेगेटिभतिर बग्छ भनेर यसरी डायोडको सङ्केत बन्यो। अब यदि त्यही कुरालाई मान्ने हो भने इलेक्ट्रोनिक्समा एउटा ठुलो उथलपुथल आउन सक्ने अवस्था थियो। त्यसैले गर्दाखेरि यही नै परम्परागत नियम नै त्यो उल्टो बग्छ भनेर, नेगेटिभबाट पोजिटिभतिर बग्छ भने थाहा हुँदाहुँदै पनि परम्परागत नियम नै लागिरहेको छ, किनकि त्यसबाट इन्जिनियरहरूलाई धेरै सजिलो भएको थियो इलेक्ट्रोनिक्सको बारेमा बुझ्न गर्न, सर्किट डिजाइनिङ गर्नको लागि। यदि सुरुमै यदि पोजिटिभबाट नेगेटिभतिर बहन्छ, सरी नेगेटिभबाट पोजिटिभतिर करेन्ट बहन्छ भनेर भन्ने कुरा पत्ता लागेको थियो भने नेगेटिभलाई पोजिटिभ भनिन्थ्यो, पोजिटिभलाई नेगेटिभ भनिन्थ्यो। त्यो भन्दैमा केही फरक पर्ने कुरा होइन। मेरो नाम शङ्कर पनि त हुनसक्थ्यो नि, त सुभाष नै किन भयो? सुभाष राख्थ्यो, सुभाष भयो। अब फेरि विषयवस्तुतिर नै फर्क्यौँ। अब अघि कुरो भएको थियो प्रयोग एकमा, यहाँ प्लस यहाँबाट आएर बत्ती बलेको थियो, मतलब यसले कन्डक्टरको काम गरेको थियो। अब प्रयोग दुईमा सब सेम छ, तर मात्र यो डायोडलाई यता फर्काइदिएको छ, मतलब यो वान वे पुल अघि उता फर्केको थियो, अब पुल यता फर्क्यो भनेपछि यो उता जान सकेन, यहाँ बत्ती बलेन। अब डायोडको काम बुझ्नुभयो। अब डायोडको काम भनेको वान वे करेन्ट फ्लो गर्नको लागि। अब मैले डायोड भन्ने कुरो एकतर्फी करेन्ट फ्लो गर्नको लागि बनाएको भए पनि नभए पनि कुनै डिभाइस त्यस्तो छ जसमा एकतर्फी करेन्ट फ्लो हुन्छ भने त्यो डायोड हो। अब उदाहरणको लागि एलइडीलाई लिउँ। एलइडी त वान वे करेन्ट फ्लो गर्नको लागि बनाइएको होइन नि, लाइट निकाल्नको लागि बनाइएको हो नि, तर त्यसमा वान वे करेन्ट फ्लो हुन्छ, त्यसैले त्यो डायोड हो। अब यसको एउटा उपयोग पनि बताइदिइहालौँ है त। जस्तो यहाँ एउटा रेडियो छ, यो रेडियो ब्याट्रीबाट बज्छ। हामीलाई थाहा छ रेडियोलाई प्लस र माइनस उल्टो लगाइदियो भने बिग्रिन्छ। अब त कस्तो हुन्छ, अब यो ब्याट्रीबाट जोडेर बजाउनु छ, कहिलेकाहीँ उल्टो जोड्दाखेरि रेडियो बिग्रिनु पनि सक्छ। अब त्यसको बचाउको लागि के गर्ने त? अब यदि यहाँनिर एउटा डायोड हामीले लगाइदिन सक्छौँ भने, यसरी लगाइदिन सक्छौँ भने अब के हुन्छ, यो उल्टो जोडिदियो भने यो मरिगयो, यहाँबाट पोजिटिभ पास हुँदै हुँदैन अनि रेडियो बज्दै बज्दैन। अब यदि त्यो डायोडलाई नेगेटिभतिर लगाउनु छ भने, हामीले नेगेटिभतिर लगाउनु छ भने अघि पोजिटिभतिर लगाउँदाखेरि यसरी लगाएको थियौँ हामीले, नेगेटिभतिर लगाउनु छ भने यता फर्केर लगाउन सकिन्छ। मतलब यता नेगेटिभ पायो भने यो यता पास हुन्छ, तर यहाँ पोजिटिभ भने यो पास हुँदैन। त्यस्तै गरी यताबाट पोजिटिभ यता पास हुँदैन, तर यताबाट नेगेटिभ यता पास हुँदैन, तर यताबाट पोजिटिभ यता पास हुन्छ। अब यति भनेपछि पक्कै पनि यहाँहरूले साधारण रेक्टिफायर डायोडको विषयमा बुझ्नुभयो होला। अब जाउँ अन्य डायोडतिर। यो फोटो डायोड, यसमा लाइट परेपछि यसले डायोडको काम गर्छ। मतलब यसलाई कस्तो ठाउँमा युज गर्न सकिन्छ भने लाइटबाट अपरेट हुने अरू डिभाइसहरू, जस्तो कि अब सरल उदाहरण एउटा भन्नुपर्दाखेरि अँध्यारो भएपछि बल्ने बत्ती पनि यसबाट पनि बनाउन सकिन्छ। अब त्यस्तै गरी यो एलइडी, यो त हामीले देखेकै छौँ। यसबाट लाइटहरू अहिले लाइटहरू सबै यही टेक्नोलोजीबाट बल्न थालिसकेका छन्। यो पनि एउटा डायोड हो। त्यस्तै गरी सर्टकी डायोड, यो भनेको विशेष गरी पावर सप्लाईमा हाई फ्रिक्वेन्सीको लागि प्रयोग गर्ने गरिन्छ। र यो जिनर डायोड, यसको विषयमा चाहिँ बताउन गइराखेको छु अहिले। माथिको लगभग सबै क्लियर भयो, तर यसको विषयमा चाहिँ अहिले नै बताउन गइराखेको छु। र अर्को कुरा, यो डायोड हो। अब यतापट्टि एउटा सेतो धर्का लगाएको छ भने यतापट्टि क्याथोड, मतलब यताबाट प्लस दियो भने यता पास हुन्छ। जसरी यो डायोड छ त्यस्तै गरी यो हो। अब यसको लागि प्रयोग नम्बर 3 हेरौँ। अब प्रयोग नम्बर 3 मा के छ, यहाँ एउटा ब्याट्री छ यहाँ। अब प्रयोग नम्बर 3, यहाँ हामी देख्न सक्छौँ यहाँ एउटा ब्याट्री छ 12 भोल्टको। अब यसमा के छ, यहाँ प्लस छ, यहाँबाट 5 भोल्ट जिनर हो यो। अब एउटा डायोड छ यहाँनिर, एउटा भोल्टमिटर मतलब भोल्टेज नाप्नको लागि मात्र राखेको हो, केही पनि छैन। अब हामी यसरी जोड्छौँ भने अब प्लस यताबाट यता बग्छ त, बग्नु नपर्ने हो नि। तर चाहिँ यो 5 भोल्ट जिनर भनेको कस्तो हो भने यो विभिन्न भोल्टेजहरूमा पाउँछ, 5 भोल्ट, 6.2 भोल्ट, 12 भोल्ट, 33 भोल्ट आदि इत्यादि धेरै प्रकारका भोल्टेजमा पाइन्छ यो। अब मैले 5 भोल्टको जिनर यहाँ प्रयोग गरेर देखाइदिइराखेको छु। अब यो डायोड कस्तो हुन्छ नि, यो 5 भोल्ट यसमा भएपछि अनि बाँकी राखेको भोल्टेज पठाउने हो। मतलब यहाँ 5 भोल्ट यो जिनर राख्यो भने यहाँनिर यो भोल्टमिटरले 7 भोल्ट देखाउँछ। त्यस्तै गरी यो 11 भोल्टको जिनर राख्थ्यो भने यहाँ भोल्टमिटरले 1 भोल्ट देखाउँथ्यो। अब जिनरको अर्को प्रयोग, अब त्यही नै जिनर हो। अब के गरेको छु मैले, अब यतापट्टि प्लस होइन, सेम त्यही छ, यहाँबाट प्लस छ। अब यहाँबाट हामीले एउटा रजिस्टर लगायौँ। रजिस्टर किन लगाएको हो भने अब 5 भोल्टभन्दा बढी त यसले त खप्न सक्दैन, 5 भोल्टमा त गएपछि त यो अन हुन्छ, अन भएपछि अब यो ब्याट्रीको हाई करेन्टले गर्दा यो पड्किन सक्छ। त्यही भएर करेन्ट घटाउनको लागि हामीले यहाँ रजिस्टर प्रयोग गरेको हो। अब माइनस सिधा डायोडको माइनसतिर छ, प्लस सिधा प्लसतिर छ। अब 1 के को रजिस्टरले यहाँ दिएको छ। अब के हुन्छ, यो 5 भोल्ट भएपछि यो अन भएर बस्छ, 5 भोल्ट भएपछि यसले सर्ट गर्छ, त्यहाँदेखि कममा यो अफ अवस्थामा बस्छ। मतलब यो डायोडको दुईवटा पिनमा 5 भोल्ट भएर बस्छ। जसरी यो दुईवटा डायोडको पिनमा 5 भोल्ट भएर बसेको थियो कि थिएन। अब अघि यहाँ 7 भोल्ट हुनु भनेको त यहाँ 5 भोल्ट हुनु हो नि, 7 5 12, ठिक छ। अब यो सर्किट विभिन्न प्रकारका रेगुलेटरहरूमा प्रयोग गर्ने गरिन्छ। अब त्यसको पनि पालो आउँदैछ, पछि म बताउने छु पक्कै पनि। अर्को एउटा डायोड हुन्छ रियल इस्टेटमा यस्तो खालको देखिने गरेर, अलि राम्रोसँग हेर्नुहोस् तपाईँहरू, यहाँनिर दुईवटा डायोड यस्तो जोडेको देखाइएको छ। अब यो भनेको कमन क्याथोड डायोड भन्छ, यो दुईवटाको क्याथोड क्याथोड बिचमा परेको छ। दुईवटा डायोड यसै गरी प्रयोग गरिन्छ, दुईवटा डायोड जोडेर यो डायोडको छेउ यसमा, यो बिचको भाग बिचमा र छेउको भाग छेउमा, यसरी दुईवटा डायोड जोडेर बनाइएको यो एउटा सिँगै डायोड हो। डायोडको विशेषता त के हो यो त यहाँहरूलाई थाहा भयो। अब डायोडले कस्ता कस्ता खालका उपद्रव गर्दछ? डायोडको सबभन्दा बढी प्रयोग हुने उपद्रव भनेको एसीलाई डिसी बनाउने, मतलब अल्टरनेटिङ करेन्टलाई डाइरेक्ट करेन्ट बनाउने। अब त्यो रेक्टिफायरको च्याप्टरमा पुगेपछि म बताउनेछु, रेक्टिफायरको एउटा सिँगै च्याप्टर हुनेछ। अब एकदम स्पष्टसँग रेक्टिफायरको लागि मात्र एउटा च्याप्टर पनि बनाउनेछु म, त्यसमा बयान गर्नेछु। डायोड भनेको इलेक्ट्रोनिक्समा एकतर्फी एउटा मार्ग हो, एकतर्फी वान वे रोड हो। अब त्यसले पनि आफ्नो ट्याक्स लिने गर्दछ। जस्तो भनाइको मतलब यो प्रयोग नम्बर 1 मा नै छ। यहाँनिर के भनेको छ भने यहाँ 12 भोल्टको ब्याट्री छ, 12 भोल्टको बल्ब छ, तर यो डायोडले के गर्छ, यो डायोडमा भोल्टेज नाप्दा त के देखाएको छ भने 0.7 देखि 1 भोल्ट। अब यति भोल्ट चाहिँ यो डायोडले लिएर बाँकी राखेको भोल्टेज मात्र यसले पास गर्ने गर्दछ। त्यो डायोडले लगाउने एउटा ट्याक्स भन्न पनि सकिन्छ त्यसलाई। अनि डायोडहरूमा एउटा हुन्छ हाई भोल्टेजको लागि बनाइएको डायोड। हाई भोल्टेजको लागि बनाइएको डायोड भनेको के हुन्छ, यसरी डायोडहरू सिरिज गरेर बनाइएको। जस्तो एउटा डायोड, यो डायोड छ, यो डायोडले चाहिँ 1000 भोल्टसम्म काम गर्न सक्छ। अब हामीलाई 1000 भोल्टसम्म काम गर्न सकिन्छ भने यसलाई 500 भोल्ट 600 भोल्टसम्म काम गराउँदा ठिक हुन्छ। तर चाहिँ अब योभन्दा बढी भोल्टेज हामीले दिन्छौँ भने डायोडको जङ्सनहरू, डायोड सर्ट भएर बिग्रिन सक्छ। अब त्यसैले गर्दाखेरि के गरिन्छ, अब 3वटा डायोड सिरिज गरिदियो भने अब के हुन्छ, यो 1000 भोल्टको यही डायोडलाई 3वटा सिरिज गर्ने, यो 3000 भोल्टको डायोड भयो। यदि एउटा अर्को पनि सिरिज गऱ्यो भने 4000 भोल्टको हो। यसरी सिरिज गरेर डायोडको वर्किङ भोल्टेज बढाउन सकिन्छ। त्यस्तै गरी यो 1000 भोल्ट 3 एम्पियरको डायोड थियो भने अब यसलाई यसो गर्दाखेरि 3000 भोल्ट 3 एम्पियरको डायोड भएको थियो। अब त्यसै गरी यही नै डायोडलाई 3वटा यसरी प्यारल गरिन्छ भने अब 3 6 9 एम्पियर 1000 भोल्ट। अब यसरी प्यारल गर्दाखेरि वर्किङ भोल्टेज त्यही नै रहन्छ र बढ्छ वर्किङ करेन्ट।
सिरिज गर्छौँ भने वर्किङ भोल्टेज बढ्न गयो र प्यारल गरिन्छ भने वर्किङ करेन्ट बढ्न जान्छ। आशा छ यो अध्यायबाट डायोडको विषयमा हामीलाई विविध ज्ञान हासिल भयो होला। यस्ता भिडियोहरू नियमित रूपमा लिएर उपस्थित हुने नै छौँ। Please subscribe our channel. Thank you. नमस्ते।